पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा करिब 3 महिनादेखि नेपालमा छैनन्। गैर कानुनी सम्पत्ति आर्जनको मुद्दामा गत चैत 25 गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पति विरुद्ध पक्राउ पर्ची जारी गरेको थियो। तर देउवा गत फागुन 13 मै उपचारका लागि सिंगापुर उडेका थिए। आरजू त्यसको एक साता अघि नै भारत गएकोमा उतैबाट सिंगापुर गएकी थिइन्। गत चैत 7 गते सिंगापुरबाट हङकङ पुगेका देउवा दम्पति उतै गुमनाम छन्। सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धानका लागि उनीहरूलाई नेपाल झिकाउन सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा प्रहरी प्रधान कार्यालयले चैत अन्तिम साता पहिलो पटक इन्टरपोललाई पत्रचार गरेको थियो। तर प्रमाण नपुगेको भन्दै इन्टरपोलले नोटिस जारी गर्न अस्वीकार गरेको थियो। त्यसपछि फेरि वैशाख अन्तिम साता प्रहरीले दोस्रो पटक रेड नोटिस जारी गर्न इन्टरपोललाई पत्रचार गरेको थियो, तर त्यो पनि इन्टरपोलले बेवास्ता गरेको छ। सम्पत्ति शुद्धिकरण विभागले पक्राउ पुर्जी जारी गरेकै दिन देउवाले सामाजिक सञ्जाल फेसबुक मार्फत विज्ञप्ति सार्वजनिक गर्दै आफ्नो र परिवारका सदस्यको सम्पत्तिलाई लिएर भ्रामक प्रचार भइरहेको दावी गरेका थिए। देउवाले आफू खुला किताब रहेको र भ्रष्टाचार मुक्त समाज निर्माण गर्न आफूले योगदान पुर्याएको बताएका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा र राणाको सम्पत्तिका सम्बन्धमा छानबिन गरिरहेको छ। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठस्थित देउवा निवासमा प्रदर्शनकारी छिरेर हातपात गर्दै देउवा दम्पतिलाई गम्भीर घाइते बनाएका थिए। साथै देउवा निवासमा आगजनी गरियो र भएका धन सम्पत्ति पनि लुटियो। सामाजिक सञ्जालमा देउवा निवासको पैसाबारे धेरै चर्चा भयो। धेरैले आगोमा पनि डढेर हावामा उडेको पैसा भन्दै तस्बिर र भिडियो सार्वजनिक गरेका थिए। कतिले त्यो भिडियो फेक हो भने विभागले देउवाको घरमा भेटिएको पैसाको अनुसन्धान गरी भिडियो फेक नभएको निष्कर्ष निकालिसकेको छ। अनुसन्धानपछि विभागले काठमाडौँ जिल्ला अदालतसँग उनीहरू विरुद्ध पक्राउ अनुमति माग गरेको थियो। अदालतले त्यही बेला उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। हङकङमा रहेको सूचना आएपछि विभागले रेड नोटिस जारी गर्नका लागि प्रक्रिया मिलाउन नेपाल प्रहरीलाई पत्रचार गरेको थियो। विभागका अनुसार देउवाको नाममा भौतिक सम्पत्ति देखिँदैन, तर उनकी पत्नी राणा र छोरा जयवीर सिंह देउवाको नाममा भने मुलुकभर 115 रोपनी 8 आना जग्गा रहेको देखिन्छ। जसमध्ये आरजूको नाममा 39 रोपनी 15 आना र जयवीरको नाममा 75 रोपनी 9 आना जग्गा छ। विभागका अनुसार देउवा दम्पति र छोरा जयवीरको बैंक खाता तथा उनीहरूको कारोबारका सम्बन्धमा पनि अनुसन्धान भइरहेको छ। तर देउवाको बैंक खातामा ठूलो कारोबार खासै भएको देखिँदैन, तर पत्नी राणा र छोरा जयवीरको खातामा भने अस्वाभाविक कारोबार भएको खुलेको छ। उनीहरूको नाममा रहेको सबै खाता र कारोबारको अनुसन्धान गरेको विभागले जनाएको छ। 3 महिनादेखि नेपाल बाहिर रहेका देउवा दम्पतिको अहिले कुनै अत्तो पत्तो छैन।